चुनावमा जनतासँग गरेको प्रतिवद्धता अनुसार टोखा नगरपालिकाले आफ्नो नगरलाई सुन्दर तथा समृद्ध बनाउने क्रममा वडा नं. ६ र ८ का विभिन्न टोल तथा बस्तीहरुमा सडक तथा ढल व्यवस्थित गर्न बृहत ढल व्यवस्थापन आयोजना संलग्न गरी वर्षौंदेखि डुवानको समस्या झेल्दै आएका नागरीकलाई डुबानमुक्त बनाएको छ।
मेयर साहब, सर्वे र चाहिँ नि उहाँको चाहिँ विशेष योगदानबाट यो कार्य सम्पन्न भएको छ। हामीले अहिले चलिरहेको जति पनि सेवाहरू छ ती सेवालाई व्यवस्थित रूपमा राख्ने र त्यसको दूरगामी रूपमा त हामीले सम्पूर्ण युटिलिटीलाई अन्डरग्राउन्ड गरेर एउटा युटिलिटी डक्ट डेभलप गर्ने र त्यो युटिलिटी डक्टमा सबैले आफ्नो च्यानलबाट आफ्नो डक्टहरू पास गर्ने नै यसको दीर्घकालीन सोल्युसन हो।
हरेक साल डुवानको समस्या झेल्दै आएका ६ र ८ नम्बर वडाबासी अब ढुक्कका साथ डुबानमुक्त भएका छन्।
अहिले सायद अहिले हिजोको बजेटमा पनि अर्थमन्त्रीज्यूले युटिलिटी डक्टको बारेमा केही कुराहरू गर्नुभएको छ, केही कुराहरू अगाडि बढ्नु भएको छ।
विगत 4 वर्ष अगाडि स्थानीय तहको जनप्रतिनिधिको रूपमा हाम्रो पार्टी नेकपा एमाले म लगायत हाम्रा प्रतिनिधि उठाइरहँदा टोखा नगरपालिका वडा नम्बर 6 यो अत्यन्त डुबान क्षेत्रको रूपमा रहेको ठाउँको रूपमा जुन भइरहेको सन्दर्भमा यहाँको नगरवासीहरूले, यो वडाका वासीहरूले हामीलाई अनुरोध गर्नुभएको थियो, तपाईँहरू निर्वाचित भइसकेपछि हाम्रो डुबान मुक्त हुन्छ कि हुँदैन भन्ने किसिमको जुन प्रश्न त्यस बेलामा गर्नुभएको थियो। यस्तै गरी हाम्रो सङ्घीय सरकारको के अरे चुनावको बेलामा हाम्रो माननीय ईश्वर पोखरेललाई र प्रदेश चुनावमा दीपक निरौलाले पनि यही किसिमको प्रश्न सोध्नुभएको थियो। त्यस बेलामा हामीले के भनेका थियौँ भने नगरवासीहरूलाई हामी निर्वाचित भयो भने यो डुबान क्षेत्र मुक्त गर्छौँ, कसरी पनि जुनै मूल्यमा पनि गर्छौँ भन्ने किसिमको जुन हाम्रो प्रतिबद्धता थियो। यही प्रतिबद्धता अनुसार हाम्रो संविधानले परिकल्पना गरेको तिनवटा सरकार, जो सङ्घीय सरकार अहिले हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यसै गरी दीपक माननीय यो क्षेत्रबाट निर्वाचित हुनुभयो र म नगरपालिकाको नगर प्रमुख लगायत हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि हाम्रो साझा प्रयास मार्फत यो जुन माथि देख्नुभयो लगभग 800 मिटर जुन ढल र ढलान गर्नको लागि सहरी विकास मन्त्रालय मार्फत एराउन्ड 4 करोडभन्दा बढी बजेट विनियोजित भइसकेपछि नगरपालिकाको पनि केही बजेट यसमा समावेश गरी सानातिना योजनाहरू समावेश गरी आज यो कार्यक्रम सम्पन्न हुनतिर लागिरहेको छ। लगभग यो कार्यक्रम मार्फत मलाई लाग्छ 500 देखि 700 घरधुरीहरूले यसबाट प्रतिफल प्राप्त गर्नुभएको छ। धेरै डुबानहरू मुक्त भएका छन्। तर अब यो काम गर्ने सन्दर्भमा यो जुन टोखाको मुख्य सडकमा यो विद्युत प्राधिकरणको जुन लाइन, त्यसै गरी दूरसञ्चारको यो फाइबर लाइनले गर्दाखेरि यो ठाउँमा पाइप हाल्नको लागि अप्ठ्यारो पर्ने परिस्थिति भएको कारणले गर्दाखेरि यहाँको नगरवासीहरूले मलाई पटक पटक फोन गर्नुभयो र मैले आज दूरसञ्चारको प्रमुख र खानेपानी संस्थान केयुकेको प्रमुखलाई बोलाएर यो समाधान कसरी गर्ने, सहरी विकासको इन्जिनियरलाई पनि बोलाएर यो समाधान कसरी गर्ने भन्ने सन्दर्भमा हामी आज जुटिरहेका छौँ। अब हामी तिनै पक्षको साझा छलफलपछि के निष्कर्षमा पुग्यौँ भने अब यसलाई च्याम्बर बनाएर मात्रै यसको समाधान गर्न सकिन्छ भन्ने किसिमको आज यो निष्कर्ष निक्लिएको छ। यसै विषयवस्तुलाई केन्द्र मानेर चाहिँ हामी आज यहाँ छलफल गरेका छौँ।